के छ साथीहरू, ल आज मसँग यस्तो दामी मिठो उफ्रिएको चाउमिन बनाउँ है त। त्यसको लागि मैले एउटा प्यानमा तेल तताएर मासु हालेँ कुखुराको, त्यो चाहिँ मासु मासु थियो क्या। मासु हालिसकेपछि सुरुमै उफ्रिन थाल्यो पानी, किनभने उफ्रिएको चाउमिन हो। त्यसपछि मैले थोरै नुन हालेर मजाले त्यसलाई चलाएँ। यत्तिको यसले आफ्नो रङ छोडेपछि यसलाई मैले लगाएँ साइड। साइड लगाइसकेपछि त्यही भाँडामा हालेँ मैले चना, चना एकछिन चलाएँ, बाफ उडिरहेको थियो किन हो। त्यसपछि हालिदिएँ प्याज। यसले अघि मलाई डेन्जर रुवाएको थियो कि काट्दाखेरि। अनि त्यसपछि एकछिन चलाएँ मैले होइन। चलाइसकेपछि मैले त्यसमा हालिदिएँ खोर्सानी। खोर्सानी पछि हालेँ मैले गाजर। मलाई चाहिँ ठिकै मनपर्छ, त्यही भएर मैले ठिक ठिकै हालिरहेको छु। तपाईँहरूलाई कति मनपर्छ त्यति हाल्न सक्नुहुन्छ। उफ्रिएको चाउमिन हो, अब एकछिन चलाएर पकाउनु पऱ्यो। चलाएर मात्र भएन, उफ्रिएको चाउमिन हो, उफार्नु पऱ्यो है त भन्दै उफार्न थालेँ। उफारिसकेर यो पाकिसक्यो, अब अलिअलि पाकिसकेपछि यत्तिको भएपछि मैले हालेँ बन्दा। बन्दा पनि मैले उफार्न थालेँ, किनकि उफ्रिएको चाउमिन हो। त्यसपछि यत्तिको भइसकेपछि मैले हालिदिएँ त्यसमा चाउमिन। चाउमिन दामी पारामा हाल्छु भने के भयो के भयो खै। अनि मैले नुन हालेँ स्वाद अनुसार, ट्याक्क दुईचोटि हालिदिएँ। त्यसपछि मैले हालेँ थोरै भिनेगर, अनि मैले हालेँ सोया सस। यो चाहिँ थोरै भयो कि धेरै भयो कि के भयो खै बुझ्नै सकिनँ। त्यसपछि मैले फेरि चाउमिनलाई उफार्न थालेँ। उफारिसकेपछि सोया ससले आफ्नो रङ चारैतिर छर्न थाल्यो। छरिसकेपछि यो अलिअलि पाक्दै थियो, सेतो देखिए पनि पाकिसकेको थिएँ। त्यसपछि यो यत्तिको भयो, दामी मिठो भएको थियो क्या। अनि मैले त्यसपछि यसलाई ठ्याक्कै एउटा भाँडामा हालेँ, दामी भएको थियो, बाफ उडिरहेको थियो तात तातो भएर है। अनि मैले ट्याक्क यस्तो दामी भयो। अनि मैले कोकसँग खाएँ कि, तर खिच्नै बिर्सेछु है त। अरू पनि चाहिए कमेन्ट हान्नु होला। ल बाई बाई।
रुगाले मार्यो हौ, रुगाले मार्यो यार। ल माया देखाइदिनु है त।